सेफ गोविन्द नरसिंह केसी है। म चाहिँ पास्ट 45-50 वर्षदेखिको अब सोल्टीदेखि लिएर गर्दै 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 घुम्दै आज यो प्राङ्गणमा आइपुगेको छु। आज हाम्रो यो क्रिसमसको लागि हामीले फ्रुट मिक्सिङ प्रोग्राम, त्यसमा चाहिँ डिप्लोमेट लेडीहरू, हाम्रो सब हाम्रो अभिभावक भनौँ, हाम्रो म्याडमहरू अहिले आउँदै हुनुहुन्छ यो बुकीबाट। अब यो 4 स्टार होटल यो नागार्जुन रिजोर्टमा आज हामीले खासै गरी भन्नुपर्दा त अक्टोबर महिनामै हामीले 2 महिना अगाडि नै यसलाई मसला लगाएर राख्नुपर्ने थियो। अब ढिलै भए पनि आज हामी एउटा सानो फ्रुट मिक्सिङ गर्दैछौँ। अब यो फ्रुट मिक्सिङको साथसाथै जब यो म्यारिनेसन मसला लागिसकेपछि हामीले डिसेम्बर 12 देखि 15 दिन चाहिँ बेक गर्न थाल्छौँ र यो केक चाहिँ क्रिसमस न्यु इयरको लागि पनि प्रायःजसो समरमा रमाइलो गरे पनि यो विन्टर लागेपछि जब क्रिसमस न्यु इयरमा सारा विदेशीहरू आफ्नो आफ्नो घरमा गएर सारा परिवारहरू जम्मा भएर जमघट भएर जसरी हाम्रो दीपावलीमा सिएलको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। अब हरेकको घरमा दुखी गरिब जो जो जे जे भए पनि दीपावलीको बेलामा सेल घर घरमा पकाउनै पर्छ र पाक्नै पर्छ भने जस्तै यो क्रिसमस सेलिब्रेटी पनि यो चाहिँ नि झन्डै झन्डै ईसापूभन्दा पनि 17औँ शताब्दीदेखि यसको सुरुवात भएको हो।
मेमोरी त छैन सर खासै, गरेर चाहिँ देखेको छ, तर आफैले चाहिँ फर्स्ट टाइम अब गर्न लागेको छौँ आज सर यहाँ हामीले नागार्जुन रिसोर्टमा।
यो चाहिँ अब हाम्रो क्रिसमसको वरिपरि गर्ने हो, क्रिसमसको लागि तयारी गर्ने हो। क्रिसमसको केकको लागि चाहिँ हामीले चाहिँ 1-2 महिना अगाडि सबै मिक्स गरेर यसमा हामीले नट्सहरू, ड्राई नट्सहरूदेखि लिएर अल्कोहल सबै मिसाएर मिक्स गरेर राख्छौँ। त्यसपछि हामीले चाहिँ क्रिसमसलाई चाहिँ मध्यनजर गर्दै केक बनाउँछौँ त्यो बेलामा।
क्रिसमस इभेन्ट चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बरमा, स्पेसली डिसेम्बरमा गएर क्रिसमस सेलिब्रेसन गरिन्छ भने त्योभन्दा अगाडिदेखि नै यसको लागि प्रिपेरेसन गरिने कुराहरू जस्तै केक मिक्सिङ, जसले गर्दा क्रिसमसको लागि राम्रो स्विट बनाउनको लागि अब हरेक किसिमका हुन्छन् सेलिब्रेसन गर्ने तरिकाहरू क्रिसमसको, जसमा चाहिँ क्रिसमस ट्री लाइटिङ पनि पर्न आउँछ। जस्तो कि स्टेप बाई स्टेप यसको पनि, जस्तो हाम्रो दसैँ हाम्रो आफ्नै फेस्टिभल छ, त्यसै गरी क्रिसमसको पनि आफ्नै छुट्टै नेचर र विशेषता छ, जुन चाहिँ डिसेम्बरमा सेलिब्रेसन गरिन्छ। जस्तो काहीँ ट्री लाइट गराएर गरिन्छ, काहीँ चाहिँ केकहरू मिक्सिङ गराएर गरिन्छ भने हाम्रो नेपाल पनि अहिले हस्पिटालिटीमा चाहिँ मोडर्न भइसकेको छ। नेपालमा पनि धेरै धेरै होटेलहरू, राम्रो राम्रो होटेलहरू, 5 स्टार प्रपर्टीदेखि लिएर ठुल्ठुलो प्रपर्टीहरू भइसकेका छन्, जसमा चाहिँ मल्टी कल्चर पनि अलरेडी लन्च भइसकेको छ। त्यहीलाई बेस बनाएर जुन हाम्रो यो क्रिसमस फेस्टिभललाई हाम्रो अहिले केक मिक्सिङ प्रोग्राम हामीले नागार्जुन रिजोर्टबाट गर्दैछौँ। यो चाहिँ अब अपकमिङ आउने क्रिसमसको लागि एकदम तयारीका साथ लागिरहेका छौँ।
होइन ओ उमेशजी, सो हाम्रो यो नागार्जुन रिजोर्ट जुन 4 स्टार बालाजीको बाइपासबाट छिरेपछि ककनीसम्म 256वटा होटलहरू छ। तर त्यो स्तरीय होटल होइन, यो चाहिँ नम्बर 1 स्तरीय 4 स्टार स्ट्यान्डर्डको होटल हो। फुड र कल्चरसँग एड्याप्ट, अब किनभने यो खानाको साथसाथै धर्म संस्कृति एउटा यस्तो अभिन्न अङ्ग हो जुन जीवनमा हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने कल्चर महिनापछि यो भिजेर आफ्नो म्यारिनेसन र सिजनिङ हुन्छ। त्यो सिजनिङ भइसकेपछि अनि हामीले डिसेम्बर 15 देखि 18 या 20 सम्ममा हामीले यसलाई पकाउन सुरु गर्छौँ, बेक गर्न सुरु गर्छौँ। एउटा बेकरीमा पनि हाम्रो बेकिङ प्रडक्ट is केमिस्ट्रीमा go through chemistry, every action there will reaction, जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ भने जस्तै यो कुरामा सानो सानो कुरा गल्ती भएर बनाएर त्यहाँ धेरै मेथडहरू प्रक्रियाहरू छन्। त्यसै सिलसिलामा आज हामीले अब यो म लामो त केही भन्न चाहन्न, यो 17औँ शताब्दीमा सुरु गर्दै जाँदा विभिन्न सेलिब्रेट परिवारहरू राखेर हामीले यो गर्छौँ। त्यसमा चाहिँ नि अब हाम्रो जुजुब भयो, युलोक भयो, यो विभिन्न किसिमका कुकिजका परिकारहरू र कुनै पनि युरोपियन गेस्टहरू हाम्रो होटलमा आएर बस्यो क्रिसमस न्यु इयरमा प्लम पुडिङ र यो क्रिसमस केकको धेरै ठुलो कथा छ। त्यो कथा तपाईँहरूले युट्युबमा www. क्रिसमसको पुडिङको बारेमा हेर्नुभयो भने त्यो म डिटेल्समा बताउन चाहन्न। यो क्यासुनट चाहिँ यसरी यहाँ हामी राखौँ है। अब दोस्रो नम्बरमा हाम्रो के छ हजुर, एप्रिकट है, सिरपमा पकाएको के यो भयो।
एप्रिकट, ए सुल्ताना, सुल्ताना अरे
त्यस हजुर अब सुल्ताना चाहिँ अहिले छैन, सुल्ताना ठाउँमा रेजिन हाम्रो यो ब्राउन सुगरलाई, ल ब्राउन सुगरलाई यसरी हजुरको यो हालेर पछि मिक्स। त्यसपछि के हो हजुर, ड्राई चेरी हजुरको ड्राई चेरी पनि यसरी लामो लगाऊ वरिपरि होइन सिनामन त्यो हजुर,
अहिलेको ल्वाङ होला।
हजुर ल्वाङ। त्यसपछि हजुर
कति राम्रो देखिन्छ।
सुकुमेल कार्डामोन त्यो पनि हालिदिनु। त्यसपछि अनि हजुर भोड्का हुस्की अब यो भयो।
रेड एन्ड व्हाइट वाइन
यो चाहिँ उमेशजी, ए उमेश,
कुकुरे रम यो सबभन्दा ठुलो कुरा हो।
ए उमेश, अँ सबभन्दा
सबभन्दा इन्ग्रिडियन्ट
अनि फ्रेन्च वाइन पनि छ कि
ल ल
छ हाल्यो,
छैन?
ब्रान्डी है,
वा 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 वा
ल रेड वाइन ब्रान्डी, ल भोड्का, ल
हालेको फोटो खिच्देऊ न।
आमामामा,
मोबाइल कोसँग छ एउटा रम हाले।
सिधै होइन हजुर
मेरो मोबाइल कोसँग? यो रम त कति टाइम लाग्दो रहेछ।
हो त हजुर। ए गोविन्द कहाँ छ त्यो भन्डी, कहाँ छ हन्डी त्यो हेर त कहाँ छैन कि ल्याएकै छैन क्या, कहिले बिग्रिँदैन, 7 वर्षसम्म केही हुँदैन हजुर।
बिग्रिँदैन।
यो जस्तो हाम्रो खल्पी काँक्रोको अचार हुन्छ नि हजुर, त्यो बिग्रिँदै बिग्रिँदैन।
यो रक्सी किसमिस बिचमा जान्छ अनि
कुनै बेलामा अन्डा मैदा त्यो बाइन्डिङ गर्नु पऱ्यो नि, अन्डा मैदा अरू अरू दुध